हामीले उहाँलाई मनोनित गर्ने उद्देश्यका साथ हामी विभिन्न तरिकाले विभिन्न ठाउँमा हाम्रो आन्तरिक सल्लाह भइरहेको छ र यसको लागि उहाँहरू पूर्व तयारी हुनुहुँदैछ भन्ने पूर्ण आशा एवं अपेक्षा राख्दछु। र आज हामी किन यसरी भेट हुँदैछौँ त भन्दाखेरि विगत झन्डै 3 वर्ष 4 वर्ष अगाडिदेखि हामी यहाँ एउटा मर्निङ वाकको टिममा जुट्दै एकअर्कामा परिचित हुँदै साथी बनेर हामी घनिष्ठ एउटा एज अ फ्यामिली जस्तै भएर हाम्रो एउटा सम्बन्ध भइरहेको छ। लाग्छ हेर्ने दृष्टिकोणमा हर कसैले हामीलाई नराम्रो गलत दृष्टिकोणले हेरेको हुनसक्छ र त्यस्तो किसिमको व्याकरणमा कुराहरू भएको पनि हुनसक्छ। म आजकै दिन पटक पटक अनुरोध गर्दै आएको छु र आजको दिन पनि अनुरोध गर्छु। यो आजको जुन आदरणीय दाजु टङ्क दाईको जन्मदिन परेको हुनाले आज उहाँले 55औं वसन्त पार गरी 56औं वसन्तमा प्रवेश गरेको आजको यो शुभ दिनको उपलक्ष्यमा हामीले हाम्रो तर्फबाट टङ्क दाईको बर्थडे सेलिब्रेट गराइदिनुपर्छ भनेर हामी एकअर्का हाम्रो टिमबिच सामान्य छलफल भएको हुनाले गर्दाखेरि आज हामीले यो इन्भाइट, यो ग्यादरिङ, यो सुरुवात गरेका छौँ। यसै गरी हरेक वर्ष हाम्रो सबै जुन एउटा हाम्रो मर्निङ वाक टिम छ, मर्निङ वाक टिममा पनि यसै गरी सुरुवात आजको दिनबाट फेरि अरूको सबैकोमा लाग्छ, सम्भव भए घर घरमा नभए यस्तै पार्टी प्यालेसमा भए पनि हामी जुट्नुपर्छ। हामी हरेक दृष्टिकोणबाट एकअर्कामा भावनात्मक रूपले दाजु र बहिनीको सम्बन्धले, दाजुभाइको सम्बन्धले हामी जुट्नुपर्छ। हामी खानु पिउनु, रमाइलो गर्नु यो एउटा जिन्दगीको एउटा अविस्मरणीय क्षण बन्नेछ। किन भन्दा जिन्दगीमा सबैले कसैले पनि अजमरी लिएर जिन्दगी कोही जन्मेको हुँदैन। जन्मनुको अर्थ मृत्यु पनि त्यो सबैको जीवनमा एक दिन अवश्य हुन्छ। त्यस कारणले बाँचुन्जेली सानातिना कुरामा तितो पिरो भएर मनमा लिएर रिस गर्न हुँदैन। र हामी जसरी यसरी साथी बनिरहेका छौँ, यो सम्बन्ध हाम्रो जीवनको अन्त्यसम्म विस्तारित र प्रगाढ बनिरहोस्, होइन? जुन दाजु र बहिनीको नाता लगाइरहेका छौँ, जुन दाजुभाइको नाता लगाइरहेका छौँ, त्यसैमै हाम्रो त्योभन्दा ओभर नभएर त्यसैमै सीमित रहेर होस्। हेर्ने दृष्टिकोण, मान्छेले बुझ्ने दृष्टिकोण विभिन्न तरिकाले भए तापनि हामी चाहिँ त्यसो गर्नु हुँदैन भन्ने म सुरुदेखिको विचारले साथी बनाउँदै र टिम जुटाउँदै गर्दै आएको हुनाले गर्दा हामी यहाँ अहिलेसम्म छौँ। यदि हामीले गलत विचारले सोच्दै आएको भए, सानो स्वार्थ पूर्ति गर्ने हिसाबले आएको भए सायद आजसम्म हाम्रो सम्बन्ध नहुन पनि सक्थ्यो। त्यो हुँदैन, किनकि मेरो जीवनको भोगाइमा मैले आफूले अनुभव गर्दै र भोग्दै आएको कारणले गर्दाखेरि जो व्यक्तिले पहिला नै गलत सोच राखेर सम्बन्ध गाँठ्न खोजेको हुन्छ त्यो छिटै नै टाढा हुन्छ, छिटै नै टाढा हुन्छ। त्यस कारणले हामी एकअर्कामा एकदम सुमधुर र विस्तारित र प्रगाढ सम्बन्ध बनिरहोस् भन्दै आजको यो जुन ग्यादरिङ सुमधुर र सुखमय तरिकाले, रमाइलो तरिकाले, मनोरञ्जनका साथ हामी खाँदै पिँदै बिदा हुनेछौँ भन्दै अन्तिममा मेरो कुरा यही राख्दै आगामी दिनमा यहाँहरूसँग फेरि भलाकुसारी गर्ने दिन छँदैछ। बाँचुन्जेली तिता मिठा कुराहरू हामी अगाडि बढाइरहनेछौँ र भन्दै सबैलाई टङ्क दाजुको बर्थडे भएको हुनाले आज उहाँलाई सबैको तर्फबाट ह्याप्पी बर्थडे दाजु भन्दै मेरा केही भनाइहरू यही समापन गर्न चाहन्छु। धन्यवाद।